है। Okay, welcome all of you. अब हामीहरू एक दुई दिन बिचमा थोरै प्रब्लमको कारणले हामीले कन्टिन्यू गर्न सकेका थिएनौँ। अब अगेन हामीहरू आफ्नो सेसनलाई अगाडि बढाउने क्रममा आइसकेका छौँ। म तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँहरूलाई यसरी नै चाहिने मेटेरियलहरू दिने क्रममा होइन। आज हिजो साथी, हिजो आइतबार हामीले हाम्रो रुटिन अनुसार आइतबार करेन्ट अफेयर्स गर्ने भनेको विविध कारणले हिजो गर्न सकिएन र आज करेन्ट अफेयर्स गरिदिन्छु म तपाईँहरूको लागि होइन। आज हामीहरू करेन्ट अफेयर्स गरिदिन्छौँ आजको लागि। तपाईँहरू सबै जोइन हुनुहोला, सबै हेर्नुहोला। एकदमै इम्पोर्टेन्ट, भर्खरै भर्खरै आज मात्रै धेरै घटना घटेका छन् साथीहरू। हामीले यति अपडेटेड रहनुपर्छ, दिनभरि ल्यापटपमा बिजी रहनुपर्छ होइन। अध्ययनशील मान्छेले, म त दिनभरि नै बिजी रहन्छु साथीहरू होइन। एकदमै पढ्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ। मेरो 5:30देखि 7सम्मको टाइम त धेरै बिजी सेड्युल छ होइन। त्यो पढ्नुपर्छ, अध्ययन गर्नु, त्यो टाइम त धेरै पावरफुल टाइम हो। मर्निङमा पनि 6देखि 7को टाइम एकदमै पावरफुल हुन्छ। दिनमा बिजी भए पनि हामीहरू होइन साथीहरू, त्यस्तो गर्नुपर्छ हामीहरूले। अब हामीहरू सुरु गर्नतर्फ लागौँ है सबै। ल हेरौँ, ल तपाईँहरूलाई जुन जिकेहरू म दिइरहेको छु साथीहरू, त्यही त जिकेहरू तपाईँ लेखिहाल्नु होला, धेरै इम्पोर्टेन्ट जिकेहरू हेर्नु होला। आजको जिके पनि धेरै इम्पोर्टेन्ट हामीहरूलाई। ल सुरु गरेँ। ल साथीहरू, ल अब सुरु गरेँ मैले, तपाईँहरूको पर्मिसन मागेँ मैले। ल okay, with your permission I am going to started. Okay guys, let's get started. ल ल करेन्ट अफेयर्सको आजको सेसनमा हामीले सुरु गऱ्यौँ। ल हेनले पासपोर्टमा नेपालको स्थान कति स्थानमा छ साथीहरू? नेपालको स्थान कतिमा छ? 98 स्थानमा छ। कमेन्ट गर्नुहोला, सँगसँगै तपाईँहरू सेयर पनि गरिदिनु होला, अरू साथीहरूलाई पनि आउनु दिनु होला। किनकि अब पहिलो पत्रले के छ भने योभन्दा पहिले अरूलाई इन्फर्मेसन नदिउँ भन्ने शब्द प्रयोग गरिन्थ्यो, किनकि कम्पिटिसन हुन्थ्यो। अब त पहिलो पत्रमा सबैलाई 45 नम्बर ल्याउने वातावरण बनाउने के, किनकि नम्बर जोडिँदैन साथीहरू। ल त्यसो हो भने ल हेर्नुहोस्, हेनले पासपोर्ट नेपाल 98मा थियो, योभन्दा पहिले 103मा थियो साथीहरू। 98। प्रथम स्थानमा सिङ्गापुर थियो। सिङ्गापुर 195 कन्ट्रीमा घुम्नु पाउँछ सिङ्गापुरको मान्छेले, 195 कन्ट्रीमा। अन्तिममा सोमालिया छ साथीहरू, अन्तिममा सोमालिया छ। ल नेपालको स्थान कतिमा छ? 98मा छ। नेपाल 98मा हेनले पासपोर्टमा छ। हेनले पासपोर्टमा नेपाल 98 स्थानमा छ भनेर याद गर्ने, 9 8 भनेर याद गर्ने। ल ठिकै छ, अगाडि बढ्यो। ल ल दोस्रोमा क्वेसन नम्बर 2 मा हेरौँ। ल ल क्वेसन नम्बर 2 मा हेरौँ। नेपालको प्रथम महिला मुख्य सचिव बन्न सफल प्रशासक को हुन् साथीहरू? ल भनौँ। ल कमेन्टहरू गरिदिनु होला है, कमेन्टहरू गरिदिनु होला। नेपालको पहिलो प्रमुख मुख्य सचिव बन्ने सफल प्रमुख महिला प्रशासक को हुन्? को हुन्? लीलादेवी गर्तौला। लीलादेवी गर्तौलाजी यिनी 2000 विक्रम सम्वत 2023 सालमा जन्मिएका थिए। यिनी 2052 सालमा यिनी होइन शाखा अधिकृतबाट सुरुवात गरेको थियो यिनले। 2063 सालमा यिनी भएका थिए, उपसचिव भएका थिए। 2070 सालमा यिनी भएका थिए, सहसचिव भएका थिए साथीहरू। 2077 सालमा यिनी सचिव भएका थिए साथीहरू, सचिव भएका थिए। र अहिले 2081मा यिनी मुख्य सचिव भएका छन् र आउँदो भदौ 15 गते यिनी 58 वर्षको समय म्याद के भन्छ वर्षको कारणले, उमेरको कारणले यिनी बिदा हुनेछन्। योभन्दा पहिलेका जो वैकुण्ठ आर्याल सर हुनुहुन्थ्यो, उहाँलाई विविध कारणवश उहाँले पद छोड्नु परेको कारणले यिनको पहिलो चान्स अथवा पालो आएको ल नेपालको इतिहास नै रचेको थियो यिनले। ल ठिकै छ। त्यो पछि नेपालको प्रथम सचिव बन्ने भने चन्द्रकला किरण हुन्। प्रथम सचिव को हुन्? चन्द्रकला किरण हुन् साथीहरू, चन्द्रकला किरण हुन् प्रथम सचिव नेपालको। ल यति बुझ्दा हुन्छ, अगाडि जाउँ। ल यो याद गर्नु होला है मैले भनेको कुराहरू, अनि सेयरहरू पनि गरिदिनु होला, कमेन्टहरू पनि गरिदिनु होला। ल ल साथीहरू यता जाउँ त। Freedom from fear was written by whom? कसले लेखेको थियो साथीहरू? Freedom from fear, freedom from fear कसले लेखेको थियो ल भन्नुहोस् साथीहरू? इम्पोर्टेन्ट बुक हो है। आङसान सुकी, आङसान सुकी यहाँ म्यानमारका हुनुहुन्छ, म्यानमारका नेत्री हुनुहुन्छ, म्यानमारका नेत्री हुनुहुन्छ। यहाँ धेरै पावरफुल लिडर हुनुहुन्थ्यो, तर यिनलाई जेलमा हालेर सैन्य कु भएको थियो म्यानमारमा। ल त्यसो भने the prince कसले लेखेको थियो? प्रिन्स निकोलस मिकियावेलीले। इम्पोर्टेन्ट बुकहरू है साथीहरू, प्रिन्स निकोलस मिकियावेलीले लेखेको थियो। एनिमल फार्म, अरू पनि साथी Animal Farm, George Orwell भन्ने, Orwell, George, Animal Farm, George JORZD, यो स्पेलिङ भुले है साथीहरू म, अब स्पेलिङ यो अङ्ग्रेजीहरूको याद हुँदैन यो। ल ठिकै छ, यतिले यो लेखेको थियो। अगाडि जाउँ। ल एनिमल फार्म इम्पोर्टेन्ट बुक हो है, यो पढ्नु होला तपाईँ। कम्युनिजमको बारे राम्रो दिएको छ एनिमल फार्ममा। त्यो कम्युनिस्ट भनेका के हुन् भन्ने कुरा दिएको छ। कम्युनिस्टबाट आयो communist manifesto, CO communist manifesto, manifesto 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 manifesto, कम्युनिस्टको घोषणापत्र कसले लेखेको थियो? कार्ल मार्क्सले, कार्ल मार्क्सले लेखेको थियो साथीहरू। इम्पोर्टेन्ट बुकहरू यिनीहरू, MARX मार्क्सले। ल यो इम्पोर्टेन्ट बुकहरू हेर्नु होला, मैले भनेको कुरा रेकर्डिङ सुन्नु होला। ल वर्ल्ड टाइगर डे जुलाई 29मा मनाइन्छ साथीहरू, जुलाई 29मा 2011देखि मनाउन थालिएको, 2011देखि वर्ल्ड टाइगर डे 2011देखि मनाउन थालिएको साथीहरू, 2011देखि जब सेन्ट पिटर्सबर्गमा एउटा बैठक बस्यो, त्यो बैठकले बाघको अस्तित्वको बारेमा बुझायो, बाघको अस्तित्वको बारेमा बुझायो, अस्तित्वको बारेमा बुझायो। त्यो पछि 2011देखि वर्ल्ड टाइगर डे मनाउन थालिएको साथीहरू, सेन्ट पिटर्सबर्गमा बैठक बसेपछि। अहिले विश्वमा धेरैवटा करिब चारवटा किसिमका बाघहरू लोप भइसकेका छन्, चार किसिमका बाघहरू लोप भइसकेका छन्। सबैभन्दा बढी पाइने बङ्गाली टाइगर भन्छ, त्यो बाघ पाइन्छ साथीहरू, सबैभन्दा बढी बङ्गाली टाइगर पाइन्छ है। ल यति याद गर्दा पुग्छ। यो एउटा कार्यको लागि आह्वान, योपालिको नारा कार्यको लागि, ल लेख्नुहोस् यो कार्यको लागि आह्वान। 2024को नारा के हो साथीहरू? कार्यको लागि आह्वान भन्ने नारा हो। 2024को नारा, 2024को नारा कार्यको लागि आह्वान, कार्य केही गर्नुको लागि आह्वान गरियो है। कसले गर्यो? बाघले गर्यो। बाघले यस्तो आह्वान गर्यो, कहिले गर्यो? जुलाई 29को दिन गर्यो, 2024मा गर्यो भनेर भन्नु होला। ल अगाडि जाउँ। Vice president of National Planning Commission. ल साथीहरू, vice president of National Planning Commission, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, उपाध्यक्ष कसलाई बनायो? शिवराज अधिकारीलाई, प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई बनायो सरकारले श्रावण 2मा, श्रावण 2मा, श्रावण 2 गतेका दिन। ल ल यो हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर यो हेर्नुहोस् त। ल ल यो हेर्नुहोस् त, भू उपग्रहबाट हेर्नुहोस् है त। तपाईँको स्क्रिनमा कमेन्टहरू देखिरहेको छैन म, कमेन्टहरू यिनले कहाँ हाल्छ। ल ल हेरौँ साथीहरू, भू उपग्रहबाट प्रथम पटक टेलिफोन सञ्चार भएको जिल्ला कुन हो नेपालको? मुस्ताङ हो है साथीहरू, मुस्ताङ हो। ल मुस्ताङबाट सुरु भएको थियो भू उपग्रहबाट टेलिफोन सञ्चालन नेपालमा प्रथम पटक, इम्पोर्टेन्ट थियो। ल त्यो याद गर्नु होला। इतिहासकार डाक्टर तुलसी वैद्यको निधन, इतिहासकार यो इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट, इतिहासकार डाक्टर तुलसी वैद्यको निधन 2081 4 महिना 2 गते। इतिहासकार डाक्टर तुलसी वैद्यको निधन 2081 साल 4 महिना 2 गते भएको थियो साथीहरू, यो याद गर्नु होला। ल इम्पोर्टेन्ट छ, यो पनि धेरै इम्पोर्टेन्ट छ। इतिहासकार एकदमै ठुलो चेहरा हुन् यिनी पनि, एकदम प्राडा नै हुन् यिनीहरू पनि, यिनी पनि प्राडा नै, प्राध्यापक डाक्टर तुलसी वैद्यको निधन भएको थियो साथीहरू। ल त्यसो हो भने अगाडि जाउँ। सार्क साहित्य पुरस्कार 2023 कसलाई मिल्यो? शेख मुजिबुर रहमान। शेख मुजिबुर रहमानलाई के भनिन्छ साथीहरू? बङ्गबन्धु भनिन्छ। बङ्गबन्धु, बङ्गबन्धु, बङ्गबन्धु। यिनी बङ्गलादेशका राष्ट्रपिता हुन्। बङ्गलादेशका राष्ट्रपिता हुन्। बङ्गलादेशका के हुन्? राष्ट्रपिता हुन् साथीहरू। राष्ट्रपिता जसरी, राष्ट्रपिता जसरी तपाईँको के हुन्छ यसलाई, यो इन्डियाका राष्ट्रपिता महात्मा गान्धी भनिन्छ, महात्मा गान्धी भनिन्छ, गान्धी भनिन्छ। त्यस्तै नेपालका राष्ट्रपिता को हुन्? को हुन् नेपालका राष्ट्र? त्रिभुवन, त्रिभुवन यसरी इन्डिया बङ्गलादेशका शेख मुजिबुर रहमान हुन्। ल, यिनलाई 2023 को सार्क साहित्य पुरस्कार दिइयो साथीहरू। ल, यो हेर्नु होला अगाडि। अहिले यिनकी छोरी शेख हसिना, शेख हसिना अहिले क्वेसन राखिदिएको छु। शेख हसिना जो अहिले करेन्टली बङ्गलादेशकी प्रधानमन्त्री थिइन्, यिनी प्रधानमन्त्री कसरी भएकी थिइन् भने अर्को पार्टी विपक्षले होइन चुनावमा भाग, विपक्षले निर्वाचनमा भाग लिएको थिएन साथीहरू, निर्वाचनमा भाग लिएको थिएन, भाग लिएको थिएन, भाग लिएको थिएन, भाग लिएको थिएन साथीहरू, थिएन। यिनीहरू के भन्छ नि निर्विरोध प्रधानमन्त्री भएकी थिइन् र अहिले बङ्गलादेशमा जो आन्दोलन चर्किँदै गएको थियो त्यो आन्दोलन आज यति हिंसक भइसकेको थियो कि आज यिनले राजीनामा दिएकी थिइन्। अहिले यो क्वेसन हालिदिएको छु मैले। राजीनामा दिएर इन्डियाबाट भागेर भारत, सरी बङ्गलादेशबाट भागेर भारतको त्रिपुरा पुगेकी छन्, त्रिपुरा पुगेकी छन् बङ्गलादेशबाट भागेर यिनी। आज बङ्गलादेशमा सैन्य शासन चालु भएको छ साथीहरू, सैन्य शासन बङ्गलादेशमा सैन्य शासन, सैन्य कु भएको छ, सैन्य कु भएको छ, सेनाले शासन आफ्नो हातमा लिएको छ साथीहरू। आज मात्रैको घटना हो, एकदमै इम्पोर्टेन्ट करेन्ट अफेयर्सको पनि करेन्ट अफेयर्स। ल अहिले आउला त्यो क्वेसन कहीँनिर। Father of library science भनेर कसलाई चिनिन्छ? लाइब्रेरी पुस्तकालयको विज्ञानका पिता भनेर एसआर रङ्गनाथनलाई, एसआर रङ्गनाथनलाई, एसआर रङ्गनाथनलाई चिनिन्छ साथीहरू, एसआर रङ्गनाथनलाई चिनिन्छ। ल यो हेर्नु होला, इम्पोर्टेन्ट छ है यो पनि धेरै। फादर अफ लाइब्रेरी साइन्स भनेर एसआर रङ्गनाथनलाई चिनिन्छ। कसलाई चिनिन्छ? एसआर रङ्गनाथनलाई चिनिन्छ। ल यति भयो साथीहरू। ल अब यी क्वेसनहरू थोरै हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट क्वेसन, थोरै रट्नुहोस्। मैले भन्नु फेरि म भन्छु, तपाईँ रट्नुहोस्। ल यति राम्रो जिके ल्याइदिएको छु तपाईँहरूलाई होइन, मजाले रट्नुहोस्। हेर्नुहोस् आज हिजो आजकै घटना, मिस नेपालको बहिनी नेपालकी, यो नि रट्नुहोस्। ल एक मिनट यो रट्नुहोस् है। ओके गाइस, तपाईँहरू यसरी नै कमेन्ट गर्दै गर्नुहोस् होइन, तपाईँ सेयर गर्दै गर्नु होला। मैले तपाईँलाई दिने भनेको एकदमै रिसर्च गरेर दिने हो, एकदमै अथेन्टिक डेटाहरू दिने हो, एकदमै भ्यालिड डेटाहरू दिने हो, जुन तपाईँको इक्जाममा काम लागोस् र तपाईँको रिटर्न पेपरमा पनि कतै कतै यसमा रिटर्न पेपरमा पनि कहीँ ठाउँ ठाउँमा काम लाग्छ यस्ता कुराहरू। त यी कुराहरूलाई तपाईँ एकदमै ध्यान दिएर हेर्नु होला, सँगसँगै त्यो कमेन्टहरू पनि सेयरहरू पनि गरिदिनु होला र पम्पाज एजुकेसनमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो खरदार, नासुका र नेपाल टेलिकम लगायतका विभिन्न कम्पिटेटिभ इक्जामिनेसनका हाम्रो क्लासहरू भइरहेका छन् साथीहरू। ल सेयर गरिदिनु होला। यसमा कति अडियन्स छ? ल सेयर गरिदिनुहोस् साथी। ल ल ठिकै छ, ल अगाडि बढे, ल ल अगाडि बढे है। ल त्यसो भने father of library science SR रङ्गनाथनलाई चिनिन्छ भने मिस नेपाल 2024 को बनिन्? आसमा कुमारी केसी। आसमा, आसमा भन्ने याद गर्नु, आसमा, आसमा, आसमा भनेको एकदमै राम्रो नाम छ नि। आसमा भनेको आकाशलाई भनिन्छ नि, आकाश मिस नेपाल बन्यो योपालि, आकाश, आकाश। ल आसमा कुमारी केसी। ल यति याद गर्नु ल। केपी ओलीले मुभीले, हाम्रो प्रधानमन्त्रीज्यूले मुभी पनि खेलिसक्यो साथीहरू, नमेटिने घाउ, रियल स्टोरीमा आधारित भनिरहेछन्, रियल स्टोरीमा आधारित, रियल स्टोरीमा आधारित भनिरहेछन्, नमेटिने घाउ। केपी शर्मा ओलीले नयाँ फिल्म पनि खेल्यो, अब हिरो पनि भइसक्यो केपी शर्मा ओली, नेता त सधैँ थिए। ल केपी शर्मा ओलीले खेलेको मुभी के हो? नमेटिने घाउ मुभी खेलेको साथीहरू। अगाडि जाउँ, ल यता जाउँ। Baby of the house, Baby of the house parliament, baby of the house भनी चिनिने युकेका छन्। ल ठिक छ, baby of the house, baby of the नहोला, इन the house होला नि। Baby in the house, baby in the house भनी चिनिने युकेका सांसद को हुन्? युकेका एउटा सानो एकदम बच्चा सांसद छन् साथीहरू, एकदम सानो सानो सांसद छन्। सर्च गर्नु होला यो नाम, साम कार्लिङ। साम कार्लिङ भन्ने सांसद एकदमै सानो बच्चा हुनुहुन्छ, एकदमै यङ हुनुहुन्छ, देख्नुमा धेरै सानो लाग्नुहुन्छ। मैले अघि यिनको बारेमा पढेको थिएँ, एकदमै सानो देखिनुहुन्छ। मैले फोटो पनि हेरेको थिएँ, तपाईँहरू पनि हेर्नुहोला। बेबी इन the house भनी चिनिने युकेका सांसद को हुन्? साम कार्लिङ है। ल, विश्व आदिवासी दिवस अगस्त 9 मनाइन्छ। विश्व आदिवासी दिवस, आदिवासी अगस्त 9, आदिवासी अगस्त 9। ल, अगस्तमा आदिवासी मनाइन्छ भनेर याद गर्नुहोला। अगस्त भन्ने बित्तिकै धेरै तपाईँको डेटमा धेरै तलमाथि गर्दैन, अगस्त महिना सेप्टेम्बर महिना यसरी हाल्छ। विशेष गरेर अगस्त 9मा आदिवासी दिवस मनाइन्छ। ल, यो नयाँ क्वेसन आयो साथीहरू मार्केटमा। ल, मानेश्वर मन्दिर, मानेश्वर मन्दिर कहाँ छ? मानेश्वर मन्दिर काभ्रेमा छ साथीहरू। मानेश्वर मन्दिर कहाँ छ? मानेश्वर मन्दिर काभ्रेमा छ साथीहरू, काभ्रे पलाञ्चोकमा छ। ल, यो याद गर्नु होला, इम्पोर्टेन्ट हो, नयाँ कुरा हो यो। त्यसो भने भुटन देवी मन्दिर कहाँ पर्छ? ल ल भन त, भुटन देवी मन्दिर कहाँ पर्छ? भुटन देवी मन्दिर, ल कमेन्ट गरौँ ल, यो कमेन्ट गर्नु त साथीहरू। ल ल, तपाईँ पम्पाज एजुकेसनमा पनि जानुहोस्, त्यहाँ पनि भेटाउनुहुन्छ, अनि सँगै मेरो पेजमा पनि जानुहोस्, त्यहाँ पनि भेटाउन सक्नुहुन्छ। पम्पाज एजुकेसनको युट्युबमा पनि भेटाइन्छ। ल ल साथीहरू, ल भुटन देवी मन्दिर कहाँ पर्छ कमेन्ट गर्नुहोस् त। ल छिटो छिटो गाइस, छिटो कमेन्ट गर्नु ल। Before commenting please share it, धेरै कम हुनुहुन्छ तपाईँहरू अडियन्स। ल भन्नुहोस् त, भुटन देवी मन्दिर कहाँ पर्छ साथीहरू? कमेन्ट गरौँ त ल, कसलाई आउने रहेछ? ल भुटन देवी मन्दिर, quick fast, we don't have so much time. तपाईँको still you don't know my name? Okay, that is awesome. Okay, my name is Prem Singh Bista. Okay, it's me Prem Bista. ल ल, भुटन देवी मन्दिर कहाँ पर्छ? Comment it man, comment it, comment it. मकवानपुरमा, जुम्लामा पर्छ रे, गुड। वीरगन्जमा पर्छ। ल, जसले मकवानपुर भन्यो राइट छ है। मकवानपुरको हेटौडामा पर्छ है। ल, यो इम्पोर्टेन्ट मन्दिर हो, एकदमै क्वेसन आउन सक्छ। ल, मकवानपुरको हेटौडामा पर्छ साथीहरू। ल ल, यता हेरौँ त, नेपालमा कति प्रकारका माछा पाइन्छन्? नेपालमा कति प्रकारका माछा पाइन्छन्? ल भनौँ, 273 प्रकारका माछा पाइन्छन्। ल, 273 प्रकारका माछा पाइन्छन् साथीहरू नेपालमा। 273 प्रकारका माछा पाइन्छन्। दुईमा 2 इन्टु 2 गर्नु होला 4 हुन्छ, 4मा 3 जोड्नु होला बिचमा 7 हुन्छ, अगाडि 2 पछाडि 3, बिचमा 7। ल, नेपालमा 273 प्रकारका माछाहरू पाइन्छ साथीहरू। अनि 21 प्रकारका माछाहरू लोप भइसकेका छन्, प्रकारका माछाहरू लोप भइसकेका छन्, माछा लोप भइसकेका छन्। कसरी लोप भइसकेको छ म भनौँ कारण। अहिलेको हामी so called civilized people, so called educated people, हामी के गर्छौँ भने स्पेसली पहाडतिर के गर्छन् भने यो सोलर प्यानल लगेर करेन्ट लगाएर माछा मार्ने, बारुदद्वारा माछा मार्ने गर्छन्। एकदमै नराम्रो कुरा हो। बायोडाइभर्सिटी नष्ट हुन्छ त्यसरी, इन्भाइरोमेन्टल ब्यालेन्स बिग्रिन्छ, यस्तो गर्छन्। यस्तो गरेर 21 प्रजातिका माछाहरू नै सकाइसक्यो, यिनीहरू लोप भइसकेका छन् साथीहरू। ल अगाडि जाउँ। ल, नयाँ प्रजातिको चरा कहाँ पाइएको छ? अन्नपूर्णमा पाइएको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइएको साथीहरू, संरक्षण क्षेत्रमा, अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइएको छ। यो मुस्ताङमा पाइएको छ। ल, मुस्ताङ जिल्लामा। चराको नाम भन्यो तालु झरो अर्जुनक तारा। ल, तालु धरो अर्जुनक भन्ने चराको नाम हो यो, तालु धरो अर्जुनक। यो याद गर्नुहोस् है, इम्पोर्टेन्ट छ धेरै।
नयाँ प्रजातिको तारा कहाँ पाइएको छ? अन्नपूर्ण संरक्षण क्षेत्रमा। कहाँ पाइएको छ? अन्नपूर्ण संरक्षण क्षेत्रमा। जिल्ला भनेको मुस्ताङमा पाइएको छ साथीहरू। ल यो याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ यो, धेरै इम्पोर्टेन्ट छ यो। मुस्ताङ भन्ने जिल्ला धेरै कुराको लागि इम्पोर्टेन्ट छ साथीहरू, धेरै कुराको लागि। ल यता जाऊँ। 2080 को उत्तम शान्ति पुरस्कार कसले पाएको छ ल भनौँ त? ओके कमेन्ट आउट, ल कमेन्ट न, ल गर गर। गल्ली संसारको लागि रोशन शेरचनलाई मिलेको छ। रोशन शेरचन यिनी पनि पछिल्लो समय धेरै पपुलर मान्छे भइसकेका छन्, धेरै पपुलर, धेरै अवार्ड पाइसकेको छ यिनले। ल ल अगाडि जाउँ नेक्स्टमा। टाइम म्यागजिनको सूचीमा पर्न सफल स्थान कुन हो? स्थान कुन हो? उत्कृष्ट 100मा है, उत्कृष्ट 100मा, उत्कृष्ट 100मा, उत्कृष्ट 100मा बुरहान वाइल्डरनेस क्याम्प, यो बर्दियामा पर्छ साथीहरू, बर्दिया, बर्दिया राष्ट्रिय निकुञ्जमा, बर्दिया राष्ट्रिय निकुञ्जमा यो जङ्गल सफारीको लागि इम्पोर्टेन्ट छ। के को लागि? यो जङ्गल सफारीको लागि इम्पोर्टेन्ट छ। यो जो नेसनल, यो जो स्थान छ यो के को लागि इम्पोर्टेन्ट छ? JUNGLE जङ्गल सफारीको लागि इम्पोर्टेन्ट छ। यो विश्वकै टप 100मा परेको साथीहरू, टाइम म्यागजिनले निकालेको छ। ल अगाडि जाउँ। यो थोरै मिस्टेक गरिएको छ, हेर्नु। ACC T20 women जित्ने कप, वुमेन कप जित्ने, महिलाको एसिसी महिला कप जित्ने राष्ट्र कुन हो? श्रीलङ्का हो। इन्डियालाई हराएको थियो, इन्डियालाई हराएको थियो, इन्डियालाई हराएर इतिहास नै रचेको थियो साथीहरू, इतिहास नै रचेको थियो। किनकि इन्डिया धेरै जित्ने हो, इन्डियाले 7 चोटि जितिसकेको छ, 7 चोटि। यो पालि योले जित्यो। हाम्रो नेपालले पनि खेलेको थियो साथीहरू, नेपालले पनि खेलेको थियो। नेपालले युएलाई हरायो र पाकिस्तान र इन्डियासँग हार्यो नेपाल, बुझ्नुहुन्छ? ल हुन्छ, एफबीमा सेयर हुन्छ। तपाईँ पम्पाज एजुकेसनमा जानुहोला, तपाईँ प्रेम विष्ट भन्ने करियर विथ प्रेम विष्ट भन्ने पेजमा पनि जानुहोला, त्यहाँ टन्नै पाउनुहुन्छ, मस्त तरिकाले पाउनुहुन्छ। हाम्रो अरू पनि धेरै सेयर भइरहेछ क्या। तपाईँ यसो बुझ्नुहोस्, पम्पाज एजुकेसनमा एकदमै एकदमै तपाईँ यो मुहिम नै चलाइएको छ, एउटा अभियान नै चलाएको छौँ हामीहरूले। We are too much energetic people, we are totally committed people, we are trying to achieve your goals. तपाईँको गोल एचिभ गर्ने प्रयास हामी गरिरहेका छौँ। Look at us, हामीहरूलाई हेर्नुहोस्, जोडिनुहोस् हामीहरूसँग। ओके गाइज, मुभ अन। ल हेर्नु, सार्क सचिवालयमा नियमित रूपमा निस्किने पत्रिका कुन हो? पिजन हो है साथीहरू, रङ लेखिया छ यहाँनिर, पिजन हो, पिजन हो है यो पिजन, पिजन नियमित। मासिक रूपमा फेरि स्पेक्ट्रम हो फेरि साथीहरू, यो म अझ भनिदिन्छु। मासिक रूपमा स्पेक्ट्रम, SPECTRUM, spectrum हो मासिक रूपमा, नियमित रूपमा पिजन हो। ल ल केही ओलम्पिकका कुराहरू पनि गरिहालौँ। अब हाम्रो त जित्दैनन् हाम्रो त खेलाडीहरू होइन, अब हामीसँग त्यति इन्फ्रास्ट्रक्चरहरू पनि छैनन्, त्यति पोटेन्सियल भएका खेलाडीहरू खोज्ने यति कमिटेड हामीसँग त्यति मेकानिजम पनि छैन। हावेभर इन्डियासँग पनि त्यति राम्रो मेकानिजम छैन, तैपनि केही नि त्यति 144 करोड पपुलेसनमध्ये एक दुईजना निस्किन्छन् नि, इन्डियाबाट एक दुईजनाले पुरस्कार पाएको छ ओलम्पिकमा, तिनीहरूको कुरा गरौँ ल। इन्डियाबाट प्रथम पटक पुरस्कार पाउने 10 मिटर पिस्टल फायरिङमा हरियाणा के हुन्? मनु भाकर। हरियाणा की हुन् नि, हरियाणा की हुन्, हरियाणा की हुन्, हरियाणा की हुन्, हरियाणा की। इन्डियालाई ओलम्पिकमा, इन्डियालाई हेर्नुहोस् है, इन्डियाको होइन गेमिङ हब, गेमिङ हब भनेकै, गेमिङ हब भनेकै, गेमिङ हब भनेकै हरियाणा हो साथीहरू, हरियाणा हो, हरियाणा हो। हरियाणाबाट यस्तो यस्तो प्लेयरहरू निस्किन्छन्, अब के कुरा गर्नु। However the budget of Haryana is just 50 CR, 50 crore. तर यो सँगसँगै हेर्ने भने गुजरातको 600 करोड छ साथीहरू, गुजरातमा 600 करोड भएर पनि त्यस्तो प्लेयरहरू निस्किँदैनन्, यति ठुलो बजेट भएर पनि, वार्षिक बजेट हरियाणामा जम्मा 50 करोड भएर पनि यस्तो राम्रो राम्रो प्लेयरहरू निस्किन्छ। अहिलेसम्म धेरै मेडलहरू जिताइसकेको छ हरियाणाबाट।
यिनी मनु भाकर पनि हरियाणाकै हुन्। यिनले 10 मिटर पिस्टल फायरिङमा ब्रोन्ज मेडल जितेकी छन्। ब्रोन्ज भनेको काँस्य पदक, काँस्य पदक जितेकी छन् यिनले। ल ल, भर्खरै मात्र 2024 सालमा, 2024मा इन्टरनेसनल ओलम्पिक कमिटीको सर्वोच्च पुरस्कार जित्ने व्यक्ति को हुन्? आइओसी को सर्वोच्च पुरस्कार, सर्वोच्च पुरस्कार, सर्वोच्च पुरस्कार इम्पोर्टेन्ट हो साथीहरू, किनकि भारतको मान्छे जितेको छ नि, हाम्रो नेबरिङ कन्ट्री हो नि। अभिनव बिन्द्रा, अभिनव बिन्द्राले पुरस्कार जितेको छ। अभिनव बिन्द्राले आइओसी को सर्वोच्च पुरस्कार, आइओसी को सर्वोच्च पुरस्कार साथीहरू। ओके, तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला, सेयर गरिदिनु होला साथीहरू, बढीभन्दा बढी साथीहरूलाई इन्भाइट गरिदिनु होला। हामीहरू अगाडि बढौँ है। ल, विश्व खुसी सूचकाङ्कमा नेपाल कति स्थानमा छ योपालि? खुसीमा नेपाल 93 स्थानमा छ। योभन्दा पहिले कतिमा थियो? 78औं स्थानमा थियो 2023मा, 2023मा, 2024मा 93 स्थानमा। थोरै कम खुसी भएछौँ हामीहरू। किन कम खुसी भयौँ थाहा भएन है, केले कम खुसी भयौँ त्यो हेर्नु होला। तर कम खुसी भयौँ, खुसी घट्यो हाम्रो, 23को तुलनामा खुसी घट्यो साथीहरू। ल, 23मा 73, 78मा थियो भने अहिले 93मा छौँ। शान्ति सूचकाङ्कमा हामी 80औँमा थियौँ, 80मा छौँ। शान्तिमा हामी 80मा छौँ, 80मा छौँ शान्तिमा। ल हेर्नुहोस्, शान्तिमा 80मा छौँ। योभन्दा पहिले 79मा थियौँ शान्तिमा साथीहरू, शान्तिमा 2023मा, अहिले 80मा छौँ। यो सबै एटलिस्ट 2 वर्षको डेटा याद गर्नुपर्छ साथीहरू। हेर्नुहोस्, अलवेज 2 वर्षको डेटा याद नै गर्नुपर्छ है, किनकि हामीहरू कम्पिटेटिभ इक्जामिनेसन दिनेवाला मान्छेहरू हो, हामीहरूलाई सबै कुरा याद हुनुपर्छ भन्ने तपाईँले एउटा माइन्ड सेट बनाउनु होला दिमागमा। अदरवाइज अब के भनौँ साथीहरू, एउटा कहावत छ नि गाउँमा, गरिरहेको छु है गरिरहेको छु भन्ने कन्सेप्टमा नजानुहोस्, ट्याकल गर्ने कन्सेप्टमा जानुहोस्। Yes, I have to achieve this भन्ने कन्सेप्टमा जानुहोस्। Okay, move on. Cost of लिभिङमा नेपाल 132औँमा छ। कस्ट अफ लिभिङमा 100 सबैभन्दा महँगो बर्मुडा छ साथीहरू, बर्मुडा सबैभन्दा महँगो, कस्ट अफ लिभिङ सबैभन्दा महँगो बर्मुडा। सबैभन्दा सस्तो पाकिस्तान, हाम्रै neighbouring country Pakistan. Cost of लिभिङमा सबैभन्दा सस्तो पाकिस्तान, सबैभन्दा महँगो बर्मुडा। 146 कन्ट्रीहरूलाई इन्क्लुड गरेको थियो, 146लाई। एक नम्बरमा बर्मुडा भयो, 146मा पाकिस्तान भयो, नेपाल 132मा। नेपाल पनि धेरै सस्तो कन्ट्री हो साथीहरू। प्रेस फ्रिडममा नेपाल 74औँमा, याद गर्नु होला, प्रेस फ्रिडममा नेपाल 74औँमा साथीहरू, प्रेस फ्रिडममा नेपाल 74औँमा छ। एकदमै 20 नम्बरको आन्सर। ओके, 20 नम्बरको आन्सर, जस्ट मिनट है, मैले हेरेँ। Sorry for that, sorry for inconvenience साथीहरू। ल, 20 नम्बरको पिजन, पिजन, पिजन साथी, पिजन नियमित रूपमा पिजन भन्ने पत्रिका निकाल्छ सार्कले नियमित रूपमा। यो पछि 21 नम्बर हो, यहाँ लेख्न बिर्सिएको छन् होइन। ल, सचिव पिजन भन्ने पत्रिका 21मा होइन, 10 मिटर पिस्टल फायरिङमा मनु भाकरले, हरियाणाकी मनु भाकरले जितेकी छन् इन्डियाको लागि ब्रोन्ज मेडल ओलम्पिकमा। इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा आउँछ, हेर्नु होला, कुनै कुनै ठाउँमा आउँछ, 100% आउँछ यो क्वेसन, किनकि यिनको अरू पनि धेरै चर्चा परिचर्चाको विषयहरू छ। योभन्दा पहिले जो इन्डियामा रेभोल्युसन भएको थियो, क्रान्ति भएको थियो, त्यो क्रान्तिमा आफ्नो साथीहरूको तर्फबाट बोल्ने व्यक्ति हुन् यिनी। यिनको धेरै क्रिटिसाइज गरेको थियो इन्डियामा। हाउएभर यिनले मेडल जिताइन, अब यिनको वाहवाही छ, यिनको तारिफ छ। यस्तै हो साथीहरू, केही हुन सक्यो भने तारिफ हुन्छ, नत्र मान्छेहरू गाली गर्छन्, बुझ्नुहुन्छ? ल, यस्तै छ यिनको पनि अहिले एकदमै तारिफ छ, एकदमै यिनीहरू एकदमै के इन्करेज गरिरहेछ यिनीहरूलाई। इभन प्रधानमन्त्री नरेन्द्र मोदीले कल गरेर यिनलाई बधाई दिएको छ। ल, 21को अभिनव बिन्द्रा सर्वोच्च पुरस्कार पाउने व्यक्ति। त्यो पछिको 22को यो नेपाल खुसीमा 93मा, योभन्दा पहिले 78औँमा थियो साथीहरू, योभन्दा पहिले 2023मा 78मा थियो खुसीमा। त्यो पछि त्यो पछि शान्तिमा अहिले 80मा छ, योभन्दा पहिले 79मा थियो, 79मा थियो, 79मा थियो, अहिले 80मा छ, 79मा थियो 2023मा, अहिले 80मा छ। कस्ट अफ लिभिङमा नेपाल 132औँमा छ। सबैभन्दा महँगो बर्मुडा, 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 सबैभन्दा महँगो बर्मुडा, सबैभन्दा महँगो बर्मुडा छ भने सबैभन्दा सस्तो पाकिस्तान, पाकिस्तान सस्तो, पाकिस्तान सस्तो, पाकिस्तान सस्तो छ, सस्तो। अब कसरी भन्यो यो थाहा भएन, किनकि पाकिस्तानको त इन्फ्लेसन रेट धेरै आइछ, हावेभर सस्तो कन्ट्री भनेको छ। डेटा हाम्रो डेटामा अब त्यो अब कुन सेन्समा भन्यो तिनीहरूको मेजरमेन्ट गर्ने टुलले थाहा पाउला। उसरी पाकिस्तानमा इन्फ्लेसन रेट धेरै आइछ, पाकिस्तानमा धेरै महँगाइ छ साथीहरू। ल अब हामीले त्यो के भयो कसो भयो भन्ने याद गर्ने होइन, हामीले डेटा याद गर्ने हो, किनकि टिक लगाउनु पर्छ त्यहाँ, एक्सप्लेन गर्नु पर्दैन। प्रेस फ्रिडममा नेपाल 74औं स्थानमा छ। मानव विकास सूचाङ्कमा नेपाल 146औं स्थानमा छ। मानव विकास सूचाङ्कमा 146औं स्थानमा छ, 0.601 इन्डेक्स नेपालको। योभन्दा पहिले 0.602 इन्डेक्स थियो नेपालको, योपालि घटेको छ। यो हेर्नु होला तपाईँहरू। आतङ्कवादमा पनि नेपाल 42, 45मा गइसक्यो, योभन्दा पहिले 36मा थियो साथीहरू, 36मा थियो, ल 42मा गइसक्यो। आतङ्कवादी घटना पनि नेपालमा बढे पछिल्लो वर्षमा, 2023मा 36मा थियो साथीहरू। आतङ्कवादी घटना पनि बढे, धेरै चेन्ज भइरहेछ विश्वमै, आतङ्कवादी घटनाहरू बढिसके। इजरायल र तपाईँको इरानको वारको बारेमा तपाईँलाई जान्नुपर्छ, तपाईँले यो बङ्गलादेशको वारको बारेमा जान्नुपर्छ, यो अब रसिया युक्रेनको छँदैछ, चाइना ताइवानको छँदैछ, अनि तपाईँको उत्तर कोरिया दक्षिण कोरियाको पनि छँदैछ। सबैलाई खेलाउने भनेको अमेरिका, अमेरिका सबैलाई खेलाइरहेको छ, दुनियाँलाई हिला के भन्छ नि मुभ गराइरहेको छ अमेरिका। के गर्नु, यस्तै छ। ल अगाडि जाउँ। एसडिजीमा नेपाल 2024मा, एसडिजी भनेको थाहा छ नि साथीहरू, सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास, दिगो विकासका लक्ष्य, दिगो विकासका लक्ष्य कति छन्? 17 छन्। कति छन्? 17वटा लक्ष्य छन्, 17वटा लक्ष्य छन् साथीहरू। यी लक्ष्यहरूलाई हामीले 2030 साल डिसेम्बर 31 भन्दा पहिले पुरा गर्नुपर्ने हो, पुरा गर्नुपर्ने हो, पुरा गर्नुपर्ने हो साथीहरू, पुरा गर्नुपर्ने हो। जुन युएनओले 2015 साल सेप्टेम्बर 25मा लागू गरेको थियो, लागू गरेको थियो। यो पनि याद गरिराख्नु होला। ल दिगो विकासमा नेपाल 95 स्थानमा छ साथीहरू। कतिमा छ? 95 स्थानमा छ। हो, आतङ्कवादमा नेपाल 36 स्थानमा 2023मा है। यो 2024को डेटा आइसक्यो, 45 भयो, 45 भइसक्यो। उषा, ओके उषाजी 36 2023मा थियो है, अब 2024मा 45 भइसक्यो, नयाँ डेटाहरू आइसक्यो। डेली आउँछौँ हामीहरू, हप्तामा 5 दिन हामीहरू जिके गराउँछौँ, एक दिन हामीहरू करेन्ट अफेयर गराउँछौँ। डेली आउँछौँ, डेली 8 देखि 9मा आउँछौँ है। ल ल ल हेर्नुहोस्, यो ल एसडिजीमा 95मा छ, बढ्यो, योभन्दा पहिले 98मा थियो साथीहरू। योमा हामीले इम्प्रुभ गऱ्यौँ। ल योमा हामीले इम्प्रुभ गऱ्यौँ, योभन्दा पहिले 98मा थियो है, 2023मा 98मा थियो, अहिले 95मा छ साथीहरू। हामीले इम्प्रुभ गऱ्यौँ, टपतिर आयौँ। टपतिर त किन आउनु, फिनल्यान्ड नै टपमा हुन्छ अलवेज, तर ठिकै छ। ल भ्रष्टाचारमा पनि हामीले सुधार गऱ्यौँ साथीहरू, किनकि 2110मा थियौँ, 2023मा 110मा थियौँ, अहिले 108मा आयौँ साथीहरू, अहिले 108मा आयौँ है। ल सबै त्यो हेर्नु होला। ल अहिले 108मा आयौँ। ल अब क्वेसनहरू हेर्नुहोस् यहाँ। ल को क्वेसनहरू हेर्नुहोस्। ल हेर्नुहोस्, यी क्वेसनहरूलाई हेर्नुहोस् त, मैले अघि नै भनिसकेको छु। ल यसको आन्सर भन्नुहोस् त। ल साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको आन्सर कसले राम्ररी सुनेको रहेछ हेरौँ। ल यो क्वेसन पढ्यो, यसको कमेन्ट गरौँ। ल छिटो छिटो, ल यसको कमेन्ट फास्ट गरौँ। मेरो भनेको कुरा कसले सुनेको रहेछ? ल करिबन 300-400 जना हुनुहुन्छ तपाईँ टोटल, तपाईँ सबै कमेन्ट गर्नुहोस् त को कोले जानेको रहेछ, कोही गल्ती पनि लेख्न सक्छन् है।
ल यो आजै मात्र सैन्य कु भएको देश कुन हो? आजै मात्र सैन्य कु भएको देश कुन हो साथीहरू? ल कमेन्ट गरौँ त। ल म तपाईँको कमेन्ट हेरिरहेको छु। 30को बङ्गलादेश भन्छ, अरू अरू बङ्गलादेश, बङ्गलादेश, सबै बङ्गलादेश, सबै कन्फर्म नै रहेछन्। ल हेरौँ त अरू के लेख्छन्। ल फेरि तपाईँहरू त कन्फर्म हुनुहुन्छ। ओके ओके, खुसी लाग्यो। I am very proud of you guys. तपाईँहरूले मैले भनेको सुन्नु हुने रहेछ होइन? मलाई अरू के चाहियो, तपाईँहरूले राम्ररी सुनिदिए त पुगिहाल्यो मलाई साथीहरू है। ल सबैले सुन्नु भएको रहेछ। ल गुड, कोही त डेट पनि लेख्नु लाग्यो है। ल हस्, thank you, हस् हस् हस्, ओके ओके, thank you guys. तपाईँहरू सबै राम्ररी सुन्नु हुने रहेछ, खुसी लाग्यो है। ल ल बङ्गलादेश नै हो। ल ल लेख्नु होला बङ्गलादेश। त्यहाँदेखि प्रधानमन्त्री को थिइन् भन्ने प्रश्न आउँछ। शेख हसिना है साथीहरू, शेख हसिना, शेख हसिना प्रधानमन्त्री थिइन्, प्रधानमन्त्री थिइन्। सबैभन्दा लङ ट्रेनर बाहेक सबैभन्दा लङ सर्भिङ गर्ने प्राइम मिनिस्टर बङ्गलादेशकी यिनी हुन् शेख मुजिबुर रहमान, मुजिबुर रहमान, रहमानकी छोरी हुन् यिनी। यिनको बाबा जो शेख मुजिबुर रहमान थिए, उनी 1971मा जब पाकिस्तानबाट बङ्गलादेशलाई आजाद गरिरहेका थिए त्यतिखेरका प्रमुख नेता थिए। यिनकै नेतृत्वमा बङ्गलादेश आजाद भएको पाकिस्तानदेखि साथीहरू। कहिले भएको? 1971 डिसेम्बर 16, 1971 डिसेम्बर 16मा इन्डिया पाकिस्तानबाट बङ्गलादेश आजाद भएको थियो। इन्डियाले राम्रो रोल प्ले गरेको थियो यसमा। ल त्यो शेख हसिनाले होइन, हसिनाले प्रधानमन्त्रीबाट रिजाइन गरिन् र आफ्नो निवासबाट भागेर इन्डियाको त्रिपुरामा गएर बसेकी छन् आज। अब शरण लिइन् उनले रिजाइन गरेर। त्यो गर्दै गर्दाखेरि त्यहाँ कार्यकारी नहुँदै गर्दाखेरि अब शासन कसले सञ्चालन गर्ने त भनेर सेनाले शासन आफ्नो हातमा लिएको छ। अब सेनाले के डिक्लेयर गर्यो भने अन्तरिम गभर्मेन्ट बनाउने रे, इन्ट्रिम गभर्मेन्ट बनाउने। त्यो इन्ट्रिम गभर्मेन्टले नयाँ इलेक्सन गर्नेछ र त्यो इलेक्सनबाट जो सबैभन्दा बढी बहुमत लिएर आउँछ त्यो व्यक्तिको सरकार हुनेछ बङ्गलादेशमा। यो हुनुको कारण के थियो भने बङ्गलादेशमा यो हाम्रो कोटा सिस्टमको कारण भएको थियो। कोटा सिस्टम हटाउनुपर्छ भनेर स्टुडेन्टहरूले त्यहाँ प्रोटेस्ट गरिरहेका थिए र शेख हसिनाले त्यहाँ एकदमै अटोक्रेटिक सिस्टम लगाएर आर्मीहरू नै लगाएर स्टुडेन्टहरूमा बन्दुकहरू नै चलाएको थियो, ठुलै आतङ्क मचाएको थियो त्यहाँ होइन। त्यो घटनाको कारणले लास्टमा स्टुडेन्टको कारणले आफ्नो गद्दी छोडेर शेख हसिना भागिन् आज, याद गर्नु होला। ल 31मा हेर्नुहोस् साथीहरू, 31मा, यो 31 हेर्नुहोस्। ल ल शेख हसिना, शेख हसिना, ल ठिक छ। ल यता हेर्नुहोस् साथीहरू, इस्माइल हानिया कुन समूहसँग सम्बन्धित छ? ल कमेन्ट गरौँ। ल इस्माइल हानिया कुनसँग सम्बन्धित छन्? ल साथीहरू, इस्माइल हानिया भन्ने व्यक्ति, इस्माइल हानिया भन्ने व्यक्ति कुन समूहसँग सम्बन्धित छन्? ल भन्नुहोस्। के के लेख्छन् यिनीहरू? मिल्यो त लेख्छन्, ए मिल्यो त, ओके। इस्माइल हानिया कुन समूहसँग सम्बन्धित छन्? शेख मुजिबुर रहमान बङ्गलादेशका पिता बङ्गबन्धु भनिन्छ। ल इस्माइल हानिया कुन समूहसँग सम्बन्धित छन्? व्यक्ति हुने नि। ल भन्नु त इस्माइल हानिया कुन समूहसँग सम्बन्धित छन् साथीहरू? कमेन्ट गर्नुहोस्, म तपाईँ कमेन्ट हेर्छु। फेलियर हुन्छ, ओके। केटाहरू कमेडी गर्छन् है कहिलेकाहीँ। फेलियर के छ फेलियर? कोही हमास लेख्न लागे, हमास लेख्नेको ग्याङ थोरै ठुलो नै छ। हमास हो कि? ओके हमास हो। Recently died, okay, by whom, by which country? Which country is responsible for his death, his murder? Comment it right now. ल इस्माइल हानिये भन्ने व्यक्ति हमास ग्रुपसँग सम्बन्धित छ। हमास ग्रुपका के हुन्? हेड हुन्, के हुन्? चिफ हुन्, प्रमुख हुन्, जुन इरानमा मारिए, इरानमा मारिए, इरानमा मारिए। कसले मारेको रे? इजरायलले। कसले मारेको? इजरायलले मारेको। इजरायलले किनकि इजरायलले किन मारेको कि? किनकि इजरायलमा अक्टोबर 7 मा 2023मा हमासले के गरेको थियो? अट्याक गरेको थियो, अट्याक गरेको थियो। ल ल साथीहरू, बोको हराम, ओके। ल ल साथीहरू, यता हेरौँ ल, यति बुझ्नु पर्यो तपाईँले, इम्पोर्टेन्ट छ है। हमासले कहिले एट्याक गर्यो भनेर पनि आउनु सक्छ, हेर्नु होला। अक्टोबर 7मा। ओलम्पिकका कलरहरू भनौँ त ल, रेड कलर कसको हो? रेड कलर कमेन्ट गरौँ ल। ओलम्पिकका कलरहरू इम्पोर्टेन्ट क्वेसन हो। ल ओलम्पिकका तपाईँहरू फेरि त्यो थोरै सेयर गरिदिनुहोस् न, यो स्टुडेन्ट धेरै कम भयो हो, यो थाहा छ। ओके ठिक छ, ठिक छ। ल ओलम्पिक रेड कलर कसको होला भनौँ? रेड कलर कमेन्ट गर्नुहोस्, ब्ल्याक कलर कमेन्ट गर्नुहोस्, ब्ल्याक कलर कमेन्ट गर्नुहोस्, अब येल्लो कलर कमेन्ट गर्नुहोस्, ग्रिन कलर कमेन्ट गर्नुहोस् र ब्लू कलर कमेन्ट गर्नुहोस्। ल एक एक गरेर गर्नुहोस्। S blue for Europe, yellow for Asia, black for Africa, green for Australia, red for America. जुमबाट कसरी जोइन गर्ने इलेक्सन? ल येलो, ल red North and South America, black Africa, black Africa, blue Europe, yellow Asia, green AUSTRALIA Australia. ल हामीसँग टाइम छ 7 मिनट। त्यो 7 मिनटमा ओलम्पिकको बारेमा तपाईँलाई केही नलेज सेयर गरेर जाउँला, यसलाई सकाइदिउँ ल छिटो छिटो। ल which Indian state is in severe landslide devastation? इन्डियाको कुन एउटा स्टेट हो जुन स्टेट एकदमै एकदमै डेन्जर ल्यान्डस्लाइड भएको छ? कमेन्ट गर्नुहोस् ल। ल इन्डियाको कुन स्टेट हो जुन स्टेटमा एकदमै डेन्जर ल्यान्डस्लाइड भएको छ? भर्खरै 4-5 दिन भयो। ल भन्नुहोस् छिटो छिटो। महाराष्ट्र लेख्छन्, अरू अरू ल छिटो छिटो भन्नु ल। ल कुन कुन स्टेट हो? ल स्टेट हो केरल है। केरलको वायनाड, वायनाड भन्ने ठाउँमा, वायनाड भन्ने ठाउँमा ल्यान्डस्लाइड गएको थियो, जहाँबाट राहुल गान्धी के थियो इलेक्सन जितेका थिए, इएलई सिट इलेक्सन जितेका थिए। ठुलो एकदमै डेन्जर, एकदमै डरलाग्दो, करिब 200 भन्दा बढी मान्छेहरू डेथ भइसकेको छ। ल वायनाड केरलमा गएको छ यो अट्याक, केरलमा भएको छ है यो ल्यान्डस्लाइड डिभास्टेसन। युसुफ के हो डाकिक भन्ने व्यक्ति केसँग रिलेटेड छ? कुन खेलसँग? यो युसुफ डाकिक भन्ने व्यक्ति कुन खेलसँग रिलेटेड छ? छिटो भनौँ ल। कश्मीर हो भन्छ। यो 5-6 दिन भयो, यो करिबन तपाईँको जुलाई 29-30 तिरको कुरा हो। मिल्छ भने नि। इन्डियाको कुन राज्यमा ल्यान्डस्लाइड गएको छ? केरलमा, केरलमा, केरलमा। उषा क्रिकेटसँग युसुफ डाकिक भन्ने व्यक्ति कुन खेलसँग सम्बन्धित छ? एकदमै पपुलर छ है सोसियल मिडियामा, होइन? सोसियल मिडियामा सबैभन्दा भाइरल व्यक्ति हो यो अहिलेको युसुफ डाकिक भन्ने व्यक्ति कुन खेलसँग सम्बन्धित छ? एक मान्छे कोही चन्द्र बहादुरले गन फायर लेख्छन्, चन्द्र भन्ने गन फायर लेख्छन् एकजनाले, अरू क्रिकेट लेखिरहेछन्। ल इन्ट्रेस्टिङ के छ भने यिनी गन फायरसँग रिलेटेड मान्छे, गन फायर पिस्टलसँग, पिस्टल फायरिङसँग सम्बन्धित व्यक्ति हुन्। यिनी टर्कीका हुन्, टर्कीका हुन्। यिनी 51 वर्षका छन्, 51 वर्षका छन्। यिनले भर्खरै जो हाम्रो ओलम्पिक भएको छ त्यसमा silver medal जितेका छन्। अब तपाईँ भन्नुहोला गोल्ड त जितेको छैन, किन पपुलर छन्? किन पपुलर छन् कि यिनी कुनै पनि चाहिने इक्विपमेन्ट नलगाइकन खल्तीमा हात हालेर गोली हानिदिन्छन्। जो फायरिङ गर्ने व्यक्तिहरूले चस्मा लगाउँछन्, एकदमै एकदमै क्लियर देखिने चस्मा, के के धेरै किसिमको इक्विपमेन्टहरू शरीरमा युज गर्छन्। तर यिनको एउटा बानी के छ भने एउटा खल्तीमा हात हाल्ने, एउटा खल्तीमा यसरी गोली हान्ने, यस्तो बानी छ यिनको। त एकदमै कुनै पनि इक्विपमेन्ट नलगाइकन पनि यति राम्रो निशाना कसले लगाउन सक्छ भनेर यिनी एकदमै भाइरल भएका छन्। हेर्नु होला, यिनको नाम सर्च गर्नु न, इन्टरनेटमा छपछप्ती छ, ल छपछप्ती छ है। ल हेर्नुहोस्, युसुफ यो भन्ने व्यक्ति, यिनले 2011मा गोल्ड जितेका थिए वर्ल्ड कपमा। यिनको गेम हुन्छ यो गन फायरिङको गेम। गन फायरिङमा यिनले 2011मा गोल्ड नै जितेका थिए, गोल्ड नै जितेका थिए 2011मा। ल यति छ। ल साथीहरू, अब हामीसँग करिबन 2-3 मिनट छ। 2-3 मिनटको बारेमा बिचमा म थोरै तपाईँलाई डिस्कसन भनिदिन्छु यो ओलम्पिकको बारेमा। ल ओलम्पिकको सुरुवात ग्रिसबाट भएको साथीहरू, धेरै लेख्दिनँ है। ग्रिसबाट तपाईँको ईसापूर्व 776मा, ईसापूर्व 776मा ग्रिसबाट भएको। तत्कालीन जियसका देवता, जियस देवता, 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 जियस भन्ने देवता, जियस, जियस भन्ने देवता, देवतालाई खुसी बनाउनुको लागि, खुसी बनाउनुको लागि, खुसी बनाउनुको लागि, बनाउनुको लागि, बनाउनुको लागि सुरु गरिएको थियो, लागि सुरु गरिएको थियो 776मा। ईसापूर्व 394मा यो खेललाई बन्द गरियो, खेललाई के गरियो? बन्द गरियो, बन्द गरियो, मतलब हमेसाको लागि बन्द गरियो। अब पछि आएर तपाईँको सन् 1800 तपाईँको 94मा आइओसी को स्थापना गरियो, आइओसी को स्थापना गरियो, स्थापना गरियो, गरियो, गरियो। यसको स्थापना गर्ने श्रेय भने फ्रान्सका पियरे भन्ने व्यक्तिलाई जान्छ, व्यक्तिलाई जान्छ, पियरे भन्ने व्यक्तिलाई जान्छ साथीहरू, पियरे भन्ने व्यक्तिलाई जान्छ, पियरे भन्ने व्यक्तिलाई जान्छ। अगाडि जाउँ, त्यो ऊ हेर्नु होला है, अगाडि जाउँ ल। त्यसपछि रेकर्डिङ हेर्नु होला। त्योपछि यिनले यो स्थापना गरिसकेपछि सन् 1896देखि आधुनिक ओलम्पिक सुरुवात भयो। आधुनिक इम्पोर्टेन्ट हो है साथीहरू, धेरै यो आधुनिक ओलम्पिक सुरुवात भयो, सुरुवात भयो, सुरुवात भयो, आधुनिक ओलम्पिक सुरुवात भयो। ओलम्पिकको हेडक्वार्टर आयो लुसाने, स्विजरल्यान्डको headquarter, head office स्विजरल्यान्डको लुसानेमा छ, लुसानेमा, लुसानेमा छ, लुसानेमा छ, स्विजरल्यान्डको लुसाने। युरोपको खेल मैदान स्विजरल्यान्ड हो साथीहरू, स्विट्जरल्यान्डलाई युरोपको खेल मैदान, खेल मैदान, खेल मैदान अफ युरोप, खेल मैदान, युरोपको खेल मैदान पनि भनिन्छ। स्विजरल्यान्ड धेरै इम्पोर्टेन्ट कन्ट्री हो साथीहरू। त्यो पछि सन् 1900देखि महिला पनि ओलम्पिकमा सहभागी भएका थिए, सहभागी भएका थिए साथीहरू, सहभागी भएका थिए, सहभागी भएका थिए, सहभागी भएका थिए। 1900देखि महिला पनि ओलम्पिकमा सहभागी भएका थिए। रेकर्डिङ हेर्नु होला है अगाडि। ल 1900देखि अब उनी यो जो ओलम्पिकमा हाम्रो यो ध्वजा चलाउने चलन छ, यो जुलुस बाल्ने चलन छ, यो सन् 1928देखि यो नेदरल्यान्डको आमस्टरडम भनिन्छ नि, आमस्टरडम ओलम्पिकबाट सुरु, ओलम्पिकबाट सुरुवात भएको साथीहरू, ओलम्पिकबाट, आमस्टरडम ओलम्पिकबाट 1928 को ओलम्पिकबाट सुरुवात भएको साथीहरू। अनि त्यो पछि नेपालको यात्रा भने 1964 देखिन्छ, टोकियो ओलम्पिकदेखि 1964 देखिन्छ। अब एउटा क्वेसन के आउँछ भने अहिलेसम्म सबैभन्दा बढी ओलम्पिक सबैभन्दा बढी ओलम्पिक आयोजना गर्ने सहर, आयोजना गर्ने सहर दुईटा छन्, दुईटा, पेरिस र लन्डन, पेरिस र लन्डन, लन्डन, लन्डन। यिनले तीन तीनचोटि गरेको छ साथीहरू। यति कुराहरूलाई तपाईँ हेरिदिनु होला है। यति योपालि नेपालबाट 6 जना 7 गेमको लागि गएका छन्, गएका छन्, मेडल भने जित्न सकिँदैन, गएका छन्। ल यति कुरा हेरिदिनु होला। यति कुरा हेरियो भने बेसिक नलेजहरू पुग्छ साथीहरू तपाईँहरूको। ल इलेक्सन मलाई के sir, election. Okay guys, thank you for today. हामीहरू आजको लागि यति नै गर्नेछौँ, मैले सकाइदिएँ। भोलि हामी रेगुलर बेसिसमा रेगुलर पार्टको जिके लिएर आउनेछौँ साथीहरू है। अहिलेको लागि सबैलाई शुभरात्रि। सँगसँगै हामीहरूसँग सँगसँगै यात्रा गर्नुको लागि पम्पाज एजुकेसनसँग जोडिँदै गर्नु होला होइन। अब त्यो बाहेक अरू हाम्रो टेक्निसियन साथीहरूले भन्नेछन् तपाईँहरूलाई। Thank you.